के गर्ने हो?
आउने हो, आउने हो।
आउने, प्लेनमा आउने। प्लेन टिकट काटिदिनु ल।
Plane ticket,
पैसा छैन?
प्लेन टिकट आउनु नि, प्लेनमा किन आउनु, बसमा आउनु।
तपाईँ त गरिब रहेछ त्यसो भए।
अब बसमा चढ्ने चाहिँ गरिब हुन्छ? बसमा चढ्दैमा
बसमा चढ्ने त महा गरिब हुन्छ, त्यो पैसा नहुने मान्छे मात्रै हो चढ्ने।
थेट, त्यस्तो उयसमा हुनु हुँदैन नि त।
तपाईँसँग पैसा छैन हो?
मान्छे भएपछि, मान्छे भएपछि त अन्त
मलाई टिकट काट्न सक्दैन?
कहाँ सक्छ त हौ टिकट काट्नु चाहिँ।
अनि किन आँटेको त फेरि यस्तो हट एन्ड सेक्सी मान्छेलाई ब्ल्याङ्केटभित्र गुटुमुटु हुन मन लाग्ने अनि एउटा टिकट काट्न नसक्ने। इस आउँछु।
अन्त मन त हुन्छ नि त।
मन हुन्छ भने त्यतै गोज्याङ्ग्री लाटीलाई खोज्नु नि,
छ्या, त्यस्तो लाठीलाई गर्ने।
त्यतै दार्जिलिङतिरको केटी खोज्नु, हात भाँचेकोलाई खोज्नु, जिब्रो नभएकोलाई खोज्नु। तिनीहरूले पैसै लग्दैनन्, तिनीहरूलाई केही किनिदिन पनि पर्दैन, अनि चक्लेट दिएपछि 10 रुपियाँमा खुसी हुन्छन्।
त्यस्तो के गर्नु, त्यस्तो मलाई चाहिँदैन त्यस्तो।
अनि हिरोनी पनि खोज्ने, अनि हिरोनीसँग रोमान्स गर्न भने खोज्ने, अनि त्यसपछि बसमा आऊ रे।
अन्त के हुन्छ, बसमा दुनियाँ आइरहेको छ त, धनी धनी करोडपतिहरू पनि आउँछ त बसमा,
आउँछ करोडपति, आफ्नो गाडीमा आउँछ।
किन आउँदैन?
करोडपति अब कहिले कहिले गाडी बिग्रिएको बेला मात्रै हिँड्छ होला, नत्र भने हिँड्दैन। पठाउमा जान्छ, ट्याक्सीमा जान्छ, करोडपति सार्वजनिक गाडीमा जान्छ, नचाहिने कुरा गाडी बुक गर्छ।
काकडबिट सार्वजनिक गाडीमा किन आउँदैन? आउँछ त।
म त हिँड्दिनँ अहिले यत्तिकै पनि। अझ तपाईँले बोलाएपछि म गाडीमा आउने त that is very impossible
हो,
हो।
अब त्यसो भने मेरो उयसमै छैन रहेछ है।
तपाईँको औकातले भ्यान्न जस्तो छ नि।
त्यही त, के गर्नु, गरिब छु। अब अर्को जुनीमा चाहिँ म तिमीलाई मेरो औकात लिएरै आउँछु नि ल,
ल
नेक्स्ट जेनेरेसनमा।
ओके।
अब यो जुनीमा त हरेस खुवायौ।
अब अस्ति त यति धेरै घर छ अनि यति जमिन छ भनेको मान्छेले एउटा टिकट काट्न सक्दैन भनेपछि त अब टिकटै काट्न नसक्नेसित त कोही हिँड्छ र है गाँठे।
त्यही त
अब
हुन्छ, त्यो सबै आफ्नो मलाई मसँग इच्छा लाग्छ भने आउने हो, अब इच्छा लागेन भने त अब म त किन अब होइन, अब के हो भन्नु पनि सक्दिनँ, किनभने अब तिमी कहाँको म कहाँको हो।
हो,
त्यसले गर्दाखेरि अब एउटा इच्छा छ भने त जस्तोमा पनि आइपुग्छ नि त।
मन परेर
म टक्कै म पनि त यहाँबाट सर्भिस गाडीमा आउँछु हो, काँकाडी भित्तामा।
तपाईँसँग गाडी छैन?
गाडी छ हाम्रो, ठुलो मात्रै छ,
कार छैन सानो?
सानो कार छैन, बेची पठाएको छ।
ए किन बेचेको?
ठुलो गाडी चाहिँ छ दुईटा,
बेची चाहिँ किन पठाएको?
goods carrier, goods बोक्ने हुन्छ नि ठुलो, त्यस्तो छ,
सामान बोक्ने?
सामान बोक्ने कमर्सियल।
ए तपाईँ त्यस्तै गाडी चलाउने हो?
म चलाउँदिनँ, ड्राइभरले चलाउँछ। म चलायो भने त कहाँ आउनु पाउँछ।
अनि तपाईँको गाडीबाट कति आम्दानी हुन्छ त नि
आम्दानी महिनामा त्यही 30-40 हजार हुन्छ।
जम्मा? ए धेरै हुने रहेछ नि बिचरा।
कहाँ बेसी हुन्छ त, सधैँ काम हुँदैन हो। नेपालको हो भने 60-65।
नलाउन जे होस् पुग्दो रहेछ।
एकदम पुग्छ।
तपाईँको स्वास्नीले चाहिँ तपाईँलाई छोडेर गएको चाहिँ किन हो? पैसा नभएर हो क्या हो? तपाईँलाई
ऊ चाहिँ अब मभन्दा ह्यान्डसम भेटेछ कि, ब्युटी थियो नि त, तिमी जस्तै ब्युटी थियो, सेक्सी ब्युटी थियो, सेक्सी थियो नि।
अझ फेरि अर्को गल्ती गर्दै हुनुहुन्छ, अर्को ब्युटीलाई ल्याएर फेरि डिभोर्स गरी माग्ने विचार गर्दै हुनुहुन्छ तपाईँले।
राइनीहरू कस्तो हुन्छ, ब्युटी हुन्छ होइन, त्यस्तो थियो नि त।
छ्या, राइनीहरू के राम्रो हुन्छ, आँखा चाहिँ यस्तो
उता
हुन्छ राइनीहरूको, नाक पनि यस्तो हुन्छ।
उता सिक्किमको थियो नि त, गान्तोकको
एउटा गान्तोकको मान्छेले बिहा गर्छु भनेर हैरान पारेको मैले भिडियो पुरै
हो।
4 लाखले हेरिसकेछन्, त्यहाँ हेर्नु त नपत्याए।
गान्तोकमा त पुरा धनी धनी छ त हौ मान्छेहरू।
अँ, धनी छु भन्दै थियो, अनि भिडियो रेकर्ड गरेर हालिदिएपछि त बोल्नै छोड्यो केटो।
ए हो,
अँ, लिन आउँछु भन्दै थियो, त्यसले पनि तपाईँ जस्तै मरिहत्ते गरिरहेको थियो।